त्यसको उपयुक्त जवाब दिनुपर्छ कि भन्ने लाग्दछ। म विनम्रता साथ साथीहरूलाई छातीमा हात राखेर सोध्न चाहन्छु, 36 सालमा जन्म सङ्ग्रह हुँदा कहाँ भोट हालेका थियौँ? कांग्रेस त भन्छौँ। आज कांग्रेस नभएको भए हाम्रो घाँटी रेटिँदा, हामीले ढुङ्गा खाँदा, सबै विचारको सम्मान गरेर यो सदनमा आज उभिएर बोल्न सक्ने ठाउँ हुन्थेन होला। हामी कहिले त्यो कुराको ख्याल गर्छौँ? विनम्रका साथ सबै साथीहरूलाई अनुरोध गर्न चाहन्छु, यो त्यो पार्टी हो जसले बुट खायो, जसले गोली खायो, जसले घाँटी रेटाइ पायो, विचारका कारणमा कांग्रेस खोजी भन्ने नारा लगाउने साथीहरूलाई यो सदनमा आज यो प्र्याक्टिसमा ल्यायो, त्यो पार्टी कांग्रेस हो। कहिले असल कुराको पनि ख्याल गर्ने कुरा गरौँ न, गाली गर्नुहोस्, हामी सहन तयार छौँ। हाम्रो त बानी छ सहने। हामी प्रजातन्त्रवादी हौँ। प्रजातन्त्रका लागि प्रजातन्त्र के हो, त्यो व्यवस्था के हुन्छ भन्ने कुरा बारेमा हामीलाई धेरै अर्थ उपदेश कसैले दिन आवश्यक छैन। हामी त्यो प्रसिद्ध कार्यकर्ता हौँ, हामी गाली खानकै लागि जन्मेका, तर हाम्रा विपक्षमा उभिएका साथीहरूको विचारको सम्मान गर्नु पनि सिकेका छौँ। सम्मान गर्दछौँ र आदर गर्दछौँ, किनभने आज जसरी शान्ति प्रक्रिया यो सरकारले पुरा गरेको छ, यसरी सबै कुरामा विमति रहला, सहमति होला, तर कुरा के हो भने हामीले रोप्यौँ के त, गर्यौँ के त? म विनम्रका साथ साथीहरूलाई अनुरोध गर्न चाहन्छु, मान्यजीहरूलाई भन्न चाहन्छु, हिजो कांग्रेस र माओवादीले संयुक्त भोट मागेको होइन। जनतासँग बेइमानी कसले गर्यो? कांग्रेसै हो। सबै कुराको दोषी कांग्रेस नै हो। गजब लाग्छ मलाई। त्यसैले केही कुरा सम्झ्यौँ न त। हो, निश्चित कुराहरू छन्। संविधान सभामा बहुमत ल्याएको पार्टीले संविधान दिन नसकेको कुरालाई ख्याल गरेछौँ हामीले। कसले दियो संविधान? कांग्रेसै चाहियो। कांग्रेस बिना घाँटीमा पानी नजाँदो रहेछ नि त। अनि हामी असल कुराको कुरै नगर्ने। त्यसकारण विनम्रताका साथ अनुरोध गर्न चाहन्छु, एकचोटि आफ्नो बगलीमा झाँकेर हेर्नु न, के के छ के के छैन, के गर्यौँ के गरेनौँ। त्यसकारणले यो वाद प्रतिवाद गर्ने ठाउँ होइन। संवाद गरौँ, सहमति गरौँ, देश र जनताको पक्षमा के गर्दा बढिया हुन्छ त्यो बाटोमा जाउँ न त। यहाँ आरोप प्रत्यारोप लान्छना लगाउने र यहाँ उभिएर कसैका बारेमा तितो टिप्पणी गर्न त सकिएला, तर मलाई लाग्दैन यो ठाउँ त्यो हो। हामी छलफल गरौँ, कहाँ कमी रह्यो, कहाँ कमजोरी रह्यो। जसरी शान्ति प्रक्रिया पुर्याउने यो सरकारले अगाडि कदम चालेको छ, त्यसरी सब कुराहरू नगरौँ न। हामी धङधङ्गीमा छौँ। सरकार गयो, किन गयो त? कसका कारणले गयो?
म विनम्रका साथ अनुरोध गर्न चाहन्छु, त्यसको कारक काङ्ग्रेसै हो कि हामी पनि हौँ? यो देश रहरमा चल्छ। आज देश, जनता, यो मुलुक, राष्ट्र, राष्ट्रियताका हामी पक्षधरहरू जो जहाँसुकै भए पनि हाम्रो सबैको भावना के हो भने देश सेवा र जनताको सेवा गर्ने उद्देश्य होइन र हामी जहिले पनि आरोप प्रत्यारोपमा उत्रिने, बोल्न मन लागेको मन नलागेको विषयमा पनि प्रवेश गर्नुपर्ने बडा दुःख लाग्दछ। म अघि पनि भनिरहेको थिएँ, म यो विषयमा छिर्न नै चाहँदैन भन्ने लागिरहेको थियो। त्यस कारणले आज देशमा विपत्ति छ, बाढी छ, पहिरो छ र मेरो आदरणीय दुईटै मन्त्रीजी यहाँनिर हुनुहुन्छ। ती जनताहरूको व्यवस्था, तिनीहरूको अवस्था, तिनीहरूको बस्ने बसाइ, खाने कुरातिर यो सरकारको ध्यान जाओस् भन्ने म विनम्रका साथ आग्रह गर्न चाहन्छु। किनभने आज धेरै ठुलो विपत्ति आएको छ। त्यो विपत्तिमा परेका मानिसहरूले औषधि मूलो, एकछाक खाने र बस्ने व्यवस्था गर्न म यो सरकारसँग विनम्र साथ आग्रह गर्न चाहन्छु सम्माननीय अध्यक्ष मार्फत। त्यसैले यो बाटोमा लागौँ न त। आज जे जे कुराले बिगाड्यौँ, जे जे कुरा सपार्यौँ, जे जे कुरा गर्यौँ, त्यो कुराबाट पाठ सिक्दै अब राष्ट्र, राष्ट्रियता, जनता र देशलाई कसरी अगाडि बढाउन सकिन्छ भन्ने कुरातिर सबै हातेमालो गरेर अगाडि बढ्यो भने के हुन्छ? त्यस कारणले मेरो विनम्रता साथ सबै साथीहरूसँग हाम्रो प्रतिबद्धता हुने कुरा के हो भने देश र जनता हो। आज समस्या छ। संविधान संशोधनको कुरा गर्दै गर्दा कसैलाई ज्वरो आउनु पर्ने के कुरा छ र? संविधान संशोधन हुने विषय हो, हुन्छ। त्यहाँ कसले कसको अधिकार खोस्ने कुरा गरेको छ, म विनम्रका साथ सम्माननीय अध्यक्षज्यू मार्फत यो सदनलाई बिन्ती गर्न चाहन्छु, नेपालमा त्यस्तो एउटा पार्टी मात्रै हो जो नेपाली कांग्रेस हो। जाति, वर्ग, लिङ्ग, पिछडा क्षेत्रको प्रतिनिधित्व हुने गरी र विधान बनाउने पार्टी नेपाली कांग्रेस हो। सायद साथीभाइहरू चाहिँ अध्ययन कम गर्नुहुन्छ भन्ने मलाई लागिराखेको छ। ल, कुन पार्टीको विधानमा छ, ल्याउनुहोस् न, राखौँ न त, छलफल गरौँ न त। त्यस कारणले कुरा के हो भने हामी आज जुन जिम्मेवारीमा छौँ, जहाँ उभिएर जे कुरा बोल्दै गरिराखेका छौँ, हामी जिम्मेवार कुरा गरिराखेका छौँ कि छैनौँ, बहसका लागि बहस गरिराखेका छौँ भन्ने कुरा अलि उपयुक्त हुँदैन। त्यस कारणले आज बाढी, पहिरो, डुबान, मान्छेको सबै कुरा घरबार क्षतिग्रस्त भएका छन्, घाँसपास कपासको समस्या छ। हामी त्यो कुराको कुरै नगरेर कुन पार्टीले के गर्यो, को पार्टी के गर्दैछ, पार्टीतिर लाग्यौँ भने सबभन्दा बढी दुःख पाएको पार्टी काङ्ग्रेसै हो। पञ्चायतले लखेट्यो, माओवादीले लखेट्यो, तर कुरा के भने विचार नलखेटिएको पार्टी काङ्ग्रेसै हो। त्यस कारणले साथीहरूलाई ख्याल गर्नुहोस्, तपाईँले जिरोमा पुर्याउनु खोज्नु भएको थियो, हिरो भएर आउने पार्टी काङ्ग्रेसै हो क्या। त्यसो भए हुनाले जनताको सेवातिर लाग्ने कुरामा लागौँ, विवादको विषय नबनाउँ। कसरी यो संविधान संशोधन गरेर महिला, दलित, आदिवासी, जनजाति, पिछडा वर्ग सबैको अधिकार सुनिश्चित गर्न सकिन्छ भन्ने कुरा छलफलतिर लगेर जाउँ भन्ने कुरा यहाँसँग विनम्र साथ अनुरोध गर्न चाहन्छु। किनभने हामीमा एउटा किसिमको दमदमी छ के, गजब लाग्छ मलाई।
मैले भनेको कुरा ठिक, अर्काले भनेको कुरा बेठिक पनि कहिले हुन्छ? त्यस कारणले सुनाउँदाखेरि सुन्न पनि तयार भएर बस्नुहोस्। त्यस कारणले पहिला इतिहास पढौँ, त्यसको अध्ययन गरौँ, त्यसपछि औँला उठाउँ भन्ने कुरा विनम्रका साथ अनुरोध गर्दै मेरो भनाइ अन्त्य गर्दछु। धन्यवाद। जय नेपाल।